अब यहाँ हामी यहाँ चाहिँ मेसिन किन्न आइरहेछौँ। यहाँ हाम्रो अब बाहिर साइडको लागि। अब यहाँदेखि चाहिँ हामी मेसिन 3-4वटा किनेर लगिन्छ।
पल्लो
यो मेसिनको डिजाइनहरू यस्तो छ। अब कुन मेसिन यो चाहिँ खतरा जस्तो छ हैन। 140 mm ए 110 mm को ब्लेड लाग्ने रहेछ हैन। अनि अब साबेलहरू पनि छन्। ए आइसक्यो, ल मेसिन आइसक्यो हाम्रो।
यो अस्ति पनि लानुभएको थियो नि।
यो यही हो, यो होइन त भाइ?
यो यिनको
चेक सेक गर्नु पर्दैन नि भाइ, चेक सेक गर्नु पर्दैन, टेस्टेड हुन्छ।
हजुर फिक्स हो होइन?
गर्ने के गरौँ, गरेर पनि गरिदिन्छु, तर पर्दैन क्या
फिक्स भने त फिक्सै हो त। हुन्छ हुन्छ,
भाडा सही छैन।
यो भयो होइन, हुन्छ पर्दैन होला।
यसको धारा सारा सबै यहीँ छ है।
धारा छ, धारा छ कि छैन हेरौँ त।
कटर एउटा ब्लेड किन नहुनु छैन होइन हौ।
धारा छ।
ए चाबी ल्याउनु बिर्सेको थिएँ, ठ्याक्कै यही भइहाल्यो भने।
ए अनि
मासु पनि ल्याउनु पर्छ होला है।
यो एउटा, यो एउटा,
पाइप त्यता राख्ने पाइप।
पछाडि छोडेको छ
अनि उचाल न, यो एउटा, तिनवटा।
यो दुई अर्को तिनवटा।
कति कति हजार पो साउजी? ल
यो हो हाम्रो जाबेल होइन।
दुइटै झिक, दुइटा जम्मा।
दुईवटा रहेछ, अर्को नि होला। म निकाल्छु यो जाबेललाई। दुईवटा तिनवटा लगायो भने त पुग्दैन र।
तिनवटा त छैन रहेछ, दुईवटा त रहेछ जाबेल होइन साउजी?
यो सिधै हुन्छ।
यो खालको जाबेल।
ल यो दुईवटा भयो।
फेरि यो हत्तो कति जाँदैन पनि रहेछ
यो मोल्डिङ तिनवटा देखाउ त।
एउटा मोडलिङ, यो चाहिँ फाइनली मोडलिङ, यो पनि फाइनली मोडलिङ दुईवटा, अनि यो तिनवटा मोडलिङ, यो चाहिँ कटिङ, कटिङ,
यो चाहिँ नमोल्डिङ कटिङ यो
दुईवटा कटिङ, तिनवटा मोडलिङ, अनि दुईवटा जाबेल।
खलास। माथि राख, कहाँ राख्ने? यहाँ क्यालकुलेटर यता राखौँ होइन।
भाइ। यो राम्रो पोट्ला होइन कि यो, हेर्नु त
ए लु यस्तो त छ नि। ल एउटा चाहिँ बोकौँ न त, जे भए पनि।
कस्तो कस्तो हेभी छ,
मसला बनाउनु
हेभी छ।
यही खालको त हो नि, त्यो माथिको नि होइन हामीले चलाएको
देखाउ अर्कोपट्टि।
पोटोला।
बाक्लो छ भाइ, बाक्लो।
यस्तो नघोटेको छ होला त, यस्तो ब्लेड अलिक बलियो भएको यस्तै रहेछ नि
तर यो त बलियो छ नि त, छान्नु त ल
होइन? यी दुई दिन तिन दिनमा भाँची त हाल्छ कि।
लिचिक लिचिक पार्नु त यो भाँचिँदैन। ल
एउटै छ, यो चाहिँ अलिक ऊ भएको रहेछ, यो लैजाउँ एउटा। ल यो चाहिँ राखिदिनु। यो एउटा फाइनल्ली जाबेल भयो होइन भाइ।
यो हो फाइनल।
यो दुईवटा मसिनो भयो, यो ब्लेड भइगयो।
तिनवटा भयो जाबेल, बडेमान सानो
टेप कतिवटा लैजाउँ?
टेप।
दुईवटा। यहाँ छ टेप, टेप साउजी दुईवटा। यो 5 मिटरको दुईवटा, प्यालो खालको होइन। यो दुईवटा भयो। नमस्ते दाजु। अब काठमाडौँ छोडियो है, अब सरर लाग्यो लाग्यो डाँडातिर। अब काठमाडौँ छोडेर डाँडातिर लाग्यो। काठमाडौँको रहनसहन चाहिँ यस्तो थिए भनेर अब भिडियोमा मात्रै हेर्न पाइने भयो 6-7 महिनाको लागि। गाइजहरू चाहिँ पछाडि छ यहाँ, अलिक देखिँदैन क्या हो। गाइजहरू तिनजना पछाडि, हाम्रो सामानहरू टक्क गाडीमा छ यहाँ। अब गाइजहरू चाहिँ चुरोट तान्दै चिसो खाँदै बसिरहेछ पछाडि डाँडामा। सकिएन क्या अब, सकिएन गाइजहरूलाई। उस्तै छ अब, उस्तै छ हल्ली सल्ली होइन। अब फाइनली तेल पनि हालिसक्यो होइन। ल ह्याप्पी बर्थडे जतिको छ है साथी हो, के हो आज त ह्याप्पी बर्थडे हो कि के हो? ल गाइज होइन, ह्याप्पी बर्थडे भइरहेर चाहिँ यहाँ चाहिँ
लाइक सब्सक्राइब हानिदिउँ।
हामी आधा बाटो आइसकिसक्यो। सुमो हाइलक्सहरू पुरा कुदिरहेछ होइन, यहाँ तेल हालिरहेछ मान्छेहरूले, हाम्रो पनि हालिसक्यो। अब यहाँदेखि चाहिँ आधा बाटो क्रस गरिसक्यौँ हामीले। अब सरर हाम्रो जाने बाटो यता हो, यतातिरदेखि देखाइदिउँ न हाम्रो बाटो पनि। बाटो हेरौँ कस्तो खतरा छ, यहाँ पिच हानेको छ पुरा। अरू ठाउँ चाहिँ कच्ची छ कि यहाँ चाहिँ पिच पुरा हानेको छ है। हो बबाल नै छ र भइ नै रहेछ। साइडमा काम चलिरहेछ, सडक पेटीको नाला बनाउने काम भइरहेछ। ढल खुलो के भन्छ यसलाई, ट्रेन इङ्ग्लिसमा होइन। यो ट्रकमा चाहिँ लेखिएको छ त्यस्तो होइन। क्रेनको मद्दतबाट यहाँनिर चाहिँ ढलको स्ल्याबहरू उचाल्ने काम भइरहेछ होइन। हामी चाहिँ निरन्तर यात्रामा छौँ, हाम्रो कन्टिन्यू जारी नै रहिरहेछ हाम्रो। अब पुगिएको छैन साइडसम्म, गन्तव्यसम्म होइन। अब सुरुङ मार्ग पनि आइसक्यौँ हामी। यहाँदेखि चाहिँ अब सिधै गएर थानकोट निस्किन्छ। थानकोटभन्दा तल खोइ के भन्ने ठाउँमा हो यहाँ। यो हो सुरुङ, एउटा पाल होइन, अर्को पाल तलतिर छ, उता ढलान भएको होइन। फर्स्ट पाल यो हो होइन, सेकेन्ड पाल त्यो र यहाँ बनाइरहेछ, कन्टिन्यू चलिरहेछ होइन। भएपछि घरदेखि नै फोन गर्यो। यहाँनिर विभिन्न भवनहरू बनिरहेछ, यो के के हो पछि देखौँला, पछि हेरौँला। बनिरहेछ अहिले, निरन्तर काममा खटिरहेछ मान्छेहरू यहाँनिर। यस्तो जालीहरू पुरा बनाइरहेछ, के हो यहाँ पनि छ होइन। उता भवन छ, यहाँ ट्रकहरू छ है, यहाँ जेसिबी छ, यहाँ मेसिन, यो के के खालको मेसिनहरू छ होइन। सँगसँगै हामीसँग ट्रक अगाडि बढिरहेछ 12 सके, हामी पनि पछि पछि छौँ। अब बाटोको लाइनहरू यस्तो देखिरहेछ होइन। अब यो बनाउँदैछ, भइरहेछ, चलिरहेछ हाम्रो। अब यताको साइडमा लेफ्ट साइडको साइडमा हेरौँ भने यो फलामहरू एकदम ठुल्ठुलो गाडिएको छ क्या। अब यो किन हो, माथिको पहिरो रोक्नुलाई होला सायद, हुनसक्छ। ठुल्ठुलो अब बोल्डरहरू झर्छ माथि पहिरोबाट, त्यसलाई रोक्छेको लागि होला, यहाँ गाडीलाई क्षति नहोस् भन्नुको लागि होला। साइडमा ड्रमहरू राखिएको छ धेरै नै, लाइन बाई लाइन राखिएको छ। यो अब यो ड्रमको माने चाहिँ के हो पत्ता लागिएन, थाहा भएन होइन। अब रिटेनिङ वाल बोल्डरको यहाँनिर यस्तो दामी लगाएको छ कि यहाँ होइन। यो चाहिँ रिटेनिङ वाल हो। हाम्रो यात्रा निरन्तर भइरहेछ। छैन हाम्रो भनेको चाहिँ तल टेलरहरू अस्कारै छ अगाडि।
माइक्रोले ओभरट्याक हानिरहेछ अहिले। माइक्रोले ओभरट्याक हान्दा पनि हामी पनि के कम, हामी पनि सँगसँगै जाँदैछौँ। टेलरहरू छोडिराखेको छ होइन, टेलरहरू पुरा पछाडि छोडिराखेको छ, माइक्रो अगाडि अगाडि, हामी पनि पछि पछि गइरहेको छौँ। टेलरहरू एकदम धेरै छ यहाँ चाहिँ होइन। यो टेलरै टेलर हो यो सबै, के के को नेपाल आयल निगमको अनेक किसिमको सिमेन्टी बोक्ने, अनेक रडहरू बोक्ने होइन चाहिँ नै। अब त्यस्तै टाइपको लाइनबद्ध यहाँनिर छ होइन। अब माइक्रोले ओभरटेक गरेर गइसकेको छ, हामी पनि पछि पछि जाँदैछौँ। टेलरहरू पनि लस्कारै चलिरहेछ। यहाँबाट स्टार्ट हुन्छ पिच। अब यो पिच स्टार्ट भएको हो, यहाँदेखि चाहिँ सरासर पिचै पिच मात्रै छ बाटो। अब हामी पनि चलिरहेछौँ, पिच गर्ने कामहरू चलिरहेछ, यहाँ पिच भइरहेछ साइड साइडमा। अब लाइनहरू चाहिँ हानेको छैन यो पिचमा। अब यहाँदेखि अगाडि चाहिँ यहाँ पिचको हेरौँ पेलिरहेछ, ल पेल्नेहरू पेलिरहेछ होइन। पिचको मेटेरियल झार्नेहरू झारिरहेछ यहाँ चाहिँ। साइड साइडमा सबैले आफ्नो आफ्नो कामहरू चलाइरहेछ। रोलर पेल्ने यहाँ लाइनमा बसिरहेछ गाडीहरू, यो क्रस गरेर लाइन क्रस गरेर माथिबाट चाहिँ नै भन्छ, त्यही अनुसार जानुपर्ने हुन्छ यो गाडीहरू। बाटो यस्तै छ। अब हाम्रो साथीहरू यहाँ पछाडि छ, दुई तिनजना साथीहरू चिलमा होइन। ल गाइज, फाइनली गाइज होइन, अब यस्तै छ पहाडहरू, यो वल्लो छेउ यो पल्लो छेउ होइन, ट्रकहरू यसरी आइरहेछ।
गर्नु पऱ्यो जानु पऱ्यो भने
ल गाइजहरू के छ, ल ओर्ल्यौँ ओर्ल्यौँ गाइजहरू, पालै पाला मुतो यहाँ नम्बर वाइज गएर मुतेको पनि भिडियो आउँछ नि फेरि भाइ।
नेपाल प्रहरीले समातेर फेरि फाइन
होइन त्यो के अरे मुतेको भिडियो लाउने के अरे त्यो सुड्डी,
आशिका
त्यस्तै क्या। ल मुत केटा हो, फिल्डमा मुत, फिल्डमा फिल्डमा मुत त केटा हो। कस्तो आशिका तामाङले मुतेको भिडियो लगाएर यहाँ तमासा, मुत केटा हो, मुत फटाफट मुत त। हाम्रो गाडी चाहिँ यो हो, मुत्ने ठाउँ चाहिँ यहाँ भइरहेछ यो जङ्गलको फेदमा होइन। सुँगुरे खोला पुल आइसक्यो हामी फाइनली, अब पुग्न लागिसक्यौँ साइडमा
म त यहाँबाट
होइन। उतै जानुपर्छ, टिप्पर छ अगाडि, अगाडि टिप्पर छ, टिप्पर कुदाउने गुरुहरू पनि त्यस्तै छ नि हौ। अनि हामीहरूले ग्यास साट्नु आउनु पऱ्यो भने यहाँ आउने हो। ल यहाँ छ एउटा सानो बिल्डिङ होइन, हो यहाँनिर यही हो ग्यास पाउँछ।
सिरे ग्यास सिरे ग्यास दामी
यो पुरानो एकदम पुरानो घर हो, हेर्नु न ल गुरु, हेर्नु त त्यो कति पुरानो छ घर है।
के फरक पर्दैन, साट्ने त हो। हो धेरै पुरानो
यो धर्मशाला हो, यहाँ जो आएर पनि बस्न सक्छ। बाहिरको बाटो हो यो, पहिला पुरानो बाहिरोडको बाटो हो क्या यो, बाहिरोडको बाटो भन्ने यही हो। यति सानो छ होइन, अरू रोडहरू त सानै छ, तर त्यति बेलाको जमानामा कुदाउने गाडी कुदाउने ड्राइभरहरू कति चाहिँ खतरा थियो होला त ल होइन। यस्तो ठाउँमा साइड दिनु पर्यो होइन, त्यही अनुसारको हाँकिनु पर्यो, हिँड्नु पर्यो। प्रतीक्षालय ल ऊ त्यो उयो छ नि रफ परेको यो बाटो अफरोड हो, यहाँदेखि जाने हामी, यही हो। ल यहाँदेखि हामी उकालो अब छिरिन्छ, यहाँदेखि सरै उकालो जाने हो। बाई रोड छोडेर हामी कच्ची रोडतिर जाँदैछौँ अहिले हामी होइन। सरै उकालो, यस्तो उकालो छ आमामामामामा होइन, यस्तो छ बाटो। हामी सरै जाँदैछौँ, अगाडि बढ्दैछौँ, बढिरहेछौँ।
बढिरहेको अवस्था हेर्न सक्नुहुन्छ।
अब स्ट्रिङ कति चाहिँ घुमाउनु पर्छ भनेर यहाँनिर हेर्नुपर्छ स्ट्रिङमा। एकछिन है, यहाँ यो त कमै घुमेको हो, अब स्ट्रिङ माथि अर्को गोलाइमा घुमेको हेर्नुपर्ने हुन्छ।
कति घुम्छ भनेर। बर्को बोट है, कस्तो दामी छ बर्को बोट हेर्नु न।
ल
ल हामी लगभग आइपुगिसक्यौँ फाइनली।
फाइनली आइपुग्यो।
अब यो हो, यो बर्को बोट भइगयो सररै होइन, यो बर्को बोट भइगयो। त्यहाँदेखि यो हाम्रो साइट लगभग आइयो। ल आइपुगिसक्यौँ हामी।
कता जाने
सिधै सिधै जाने, ऊ त्यहाँ ल्याउने है गाडी ब्याक गरेर उता लाने अनि ब्याक गर्ने। ऊ यहाँ गएर यस्तो सरै ब्याक गरेर त्यहाँभित्र ल्याउने।
ब्यागमा जाउँ।
ब्याक गरेर
घर फाइनली
घरहरू सानो घरहरू छ। ल ब्याक गरेर होइन टक्क हामी साइड आइपुगिसक्यौँ। सानो घरहरू छ यता।
आइयो होइन है, साइट आइपुगिसक्यो। ए कहाँ आइयो आइयो भन्दैछ होइन साथीहरू। ल हेर है साथीहरू,
साहुले कहाँ फसाइदियो त यार, यस्तो अनकन्टार जङ्गलभित्र।
हाम्रो साइट आइपुगिसक्यो। अब सामानहरू अनलोड हुन्छ, त्यही हो। अनकन्टर भयो। ल म फोन गर्छु ल हाकिमलाई। फाइनली साइटमा पनि आइपुग्यो। यो बिल्डिङ यस्तो देखिएको छ। यो अगाडिको फ्रन्ट लाइन हो, खटहरू बाँधेको छ। यसको हाम्रो छानामा काम हुन्छ स्लोपमा, यसमा चाहिँ उहाँ पर ढुङ्गा काटिरहेछ। भर्याङ चाहिँ यस्तो छ, यो भर्याङदेखि जाने हो यसरी माथि। यो एउटा फर्स्ट सेक्सन भयो, सानो सेक्सन, यो ठुलो सेक्सन, तिनवटा छ सेक्सन, अरू बन्दैछ तल तल, यस्तो छ। यो भयो एउटा सेक्सन होइन, र यो ठुलो बडेमानको सेक्सन हो यो। यता छ यस्तो स्लोप बनाएको, यो स्लोप हो बाहिरपट्टि। यो भइगयो ठुलो। अर्को सेक्सन यता काम चलिरहेछ, अर्को सेक्सनमा यो सेक्सन भइगयो। हामीहरूले त्यहाँ स्याम्पल गरेको थियौँ, त्यो सेक्सनमा स्याम्पल गरेको भइगयो। यो स्लोप भइगयो, यो र उतापट्टि सेम छ, यता अगाडि फ्रन्ट लाइनमा भयो,
यहाँ त ढुङ्गा अड्काउनु त
यस्तो छ होइन। यो यस्तै देखिएछ, पहाड हो माथि चाहिँ, माथि पनि यस्तै थुम्का छ, यो तल तल यस्तो छ। र टुवालो लागेर केही पनि देखिएको छैन अहिले। हाम्रो क्याम्प हो यो चाहिँ।
पछि त मैले पनि
अब यो क्याम्पमा सामग्रीहरू मिलाउँदैछ भाइहरूले, यहाँ
मिलाएर राख्छ यहाँ,
मिलाउँदै राख होइन सबै।
चिनी पनि मिलाएर राख,
अनि यताभित्र हामी सुत्ने हाम्रो क्याम्प हो, यहाँ खानासाना बनाएर।
ल यो पनि मिलाएर राख त्यहाँ।
अनि चिया हो, त्यो चियाहरू चाहिँ, चिया र चिनीहरू चाहिँ होइन एक ठाउँ राख।
यस्तो त हामीले पनि लिएर आउँछ मसौरा।
के हो मस्यौरा? ए सबै त्यो नकुइने जति एउटा बोरामा हाल न
बेसार त आमा
बेसर होइन, त्यहाँनिर मसलाहरू होला अरू, त्यहाँ हेर, त्यहाँ यहाँ खुलामा खोलेर हेर न के के छ।
ए मसला लिउ विमल।
यो बोरामा के छ?
ए बक्सा
सबै मैले टिपेर राख्नु लगाएको थिएँ।
अजिनोमोटो नि आउँछ त्यो।
हामी फाइनल्ली अब हाम्रो क्याम्प चाहिँ यहाँ यस्तो छ। अब नयाँ बन्दै गरेको बिल्डिङ हो, यस्तै छ।
ल नुन पनि त्यहाँ मिलाएर नुन यस्तो बट्टामा हाल्न आउँछ।
ए यहाँनिर सबै सेटिङहरू मिलाउँदैछ, सबैको आफ्नो आफ्नो काम छ। तर हाम्रो क्याम्प चाहिँ यहाँ परेको छ अहिले। यहाँ हाम्रो औजारहरू हो, सामग्री साबुनहरू टन्नै छ भाइ, सबै छ सामानहरू।
साबुन त कुन 2 रुपियाँ लिएर आउनु भएको। हामीले पनि त्यो 20 रुपियाँमा पाउँछ त्यो पनि लिएर आउँछौँ।
ल ठिक छ,
यो तेल त यहीँ होस्, अलि दिनमा निकाल।
सबै छ, सबै हेर न त्यहाँ के के छ, हामीहरूलाई चाहिनेहरू सबै छ होइन, त्यही हो। ल हाम्रो क्याम्पमा चाहिँ अब
म चाहिँ भान्सेको,
विक्रम भाइ भान्से क्याम्पमा अब बन्दैछ खानेकुरोहरू, मासु पकाइँदैछ। चामलको बोराहरू देखिहाल्नु भयो होला, चारजनाले एक एक बोरा खानुपर्ने 4 महिना।
चारजनाको लागि यति छ मासु, मासु नि यति मात्रै छ चारजनाको लागि।
चारजनाले मात्रै खाने, थोरै अलिकति पकाएको भन्दै थियो भाइहरूले, थोरै अलिकति। विक्रम भाइले सानो बनाएको, कान्छा यता बसिरहेछ।
हामी त यता हेर्दैछौँ है।
अब यहीँ सुत्ने हो हामी, यहाँ हाम्रो चाहिँ बिस्तारा हो, यो नयाँ बिल्डिङ हो क्याम्प हाम्रो, यहाँ क्याम्प फायर भइरहेछ अहिले चाहिँ।
दाइले चाहिँ दिँदैछ भनौँ, दाइले चाहिँ दिँदैछ।
यहाँ चाहिँ दाइको चाहिँ रम खाने बानी छ बेलुका बेलुका हो।
सिनिकै थोरै खान्छ नि दाइले, चार गिलास मात्रै खान्छ बेलुका। ऊ त्यहाँ छ प्लास्टिकमा, त्यो प्लास्टिकमा ल्याएको फेरि उता बोतल सोतल नपाएर।
10%
थोरै छ नि। के हो त्यो चाहिँ दाइ?
यो लसुनको बोस्ता हो।
लसुन, त्यो त अदुवा हो त नि।
यो अदुवा, यो लसुन, फाइनली यो लसुन हो कि।
अदुवा
आम्मामामा, प्याकेटै छ त नि।
यत्रो यत्रो दाना हुन्छ यो चाहिँ।
पिसेर हाल्नुपर्ने हुन्छ दाइ त्यो चाहिँ।
यस्तो हुन्छ गुच्चा जस्तो कि।
त्यो लसुन रहेछ। अब यहाँ बनिरहेको छ सिकार। यो चाहिँ सिकार चाहिँ ब्रोइलरको कि लोकलको हो कि ब्रोइलरको हो यो के हो?
यो त लोकल पनि होइन, ब्रोइलर पनि होइन दाइ,
खासै
यो
ऊ के भन्छ?
नेपालमा चाहिँ पाइँदैन दाइ।
मिक्स हो कि।
नेपालमा चाहिँ पर्नु चाहिँ गाह्रो गाह्रो।
ल अब भोलिदेखि मात्रै हाम्रो काम हुन्छ यहाँनिर क्याम्पमा। अब हाम्रो क्याम्प फायर भइरहेछ, अब क्याम्पमा खाना बनाइरहेछ भाइहरूले, दुईजना भाइहरू। अब म पनि छु यता। दाइ रम खाँदैछ यहाँ, रम खायो बस्यो।
बुढो छ यहाँ छ।
भोलिदेखि काम स्टार्ट हाम्रो।
त्यस्तै छ, भोलिदेखि मात्रै हुन्छ बत्ती सती। अब चामलको बोरा मात्रै धेर छ हाम्रो त, अरू त केही पनि छैन, त्यही हो।